विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, वेग, भक्ति र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभलरी विक्रम सम्वत 1906 मङ्सिर 7 गते घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको थियो। नेपाल क्याभलरीले हाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका इक्वेस्ट्रियन प्रतियोगिताहरूका साथै सैनिक समारोह तथा उत्सवहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल क्याभलरीका विशेष अधिकृत सहायक रथी श्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी श्री उत्तम कटवाल हुनुहुन्छ।
Speed, devotion and service is the motto of Nepal Cavalry. It was established in 1906 Bikram Samvat with a group of horse riders as Risalla. Nepal Cavalry has performed its best both in national and international ceremonies. The Colonel Commandant of Nepal Cavalry is Brigadier General Kiran KC and the commanding officer is Lieutenant Colonel Uttam Katwal.
सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको श्री भैरववाहन गुल्म विक्रम सम्वत 1940मा म्युल ब्याट्रीको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2060 वैशाख 8 गतेबाट भैरववाहन गुल्म नामकरण भएको यस गुल्मले सैनिक डगहरूलाई आवश्यक तालिम प्रदान गरी अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। हाल यस गुल्मका गुल्मपति सेनानी श्री परशुराम थापा हुनुहुन्छ।
Mule Battery Company, established in 2040 Bikram Samvat, was renamed as Bhairavahan Company in the year 2060 Bikram Samvat. With the motto Sewa Asmankam Dharma, Bhairavahan Company is located at Sanotimi, which trains military dogs for operations and ceremonial purpose. Major Parshuram Thapa is the company commander of this company.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब घोडेजात्रा समारोहको शुभारम्भ ब्यानर डिस्प्लेबाट हुन गइरहेको छ। ब्यानर डिस्प्लेमा नेपाल क्याभलरीका सहसेनानी क्षितिज रेग्मी, प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का, जमदार शेषराज खड्का, प्रबन्ध हुद्दा रामहरि खड्का, हुद्दा रामबहादुर दाहाल, अमलदार राजन थापा र पियुट ओमप्रकाश यादव सहभागी हुनुहुन्छ।
Ladies and gentlemen, Ghode Jatra 2078 will now commence with the banner display, wherein the participants are carrying the flag of Nepal Cavalry and the flags of all the four commands of Nepali Army. The group commander is Captain Kshitij Regmi.
यसैगरी भैरव वाहन गुल्मको डगहरू एन्जल, पुन्टे र पुन्टीद्वारा मञ्चको अगाडि स्वागतम तथा झन्डोत्तोलन गरिएको छ।
Likewise, the dogs named Angel, Punte and Punti of Bhairavahan Company are hoisting the flag at the center of the ground.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यस मञ्चको दक्षिण पश्चिम कुनाबाट टाँगन घोडा दौड सञ्चालन हुनेछ। म यहाँहरूको ध्यान त्यसतर्फ केन्द्रित गराउन चाहन्छु।
Ladies and gentlemen, I would like to draw your attention to the southwestern corner of the ground from where the pony race is going to be held.
टाँगन घोडा दौडमा सयस हिमदोज मगर चेस्ट नम्बर 1 घोडा संरक्षण, सयस अशोक राई चेस्ट नम्बर 2 घोडा तिला, यसैगरी सयस बुद्धिमान तामाङ चेस्ट नम्बर 3 घोडा मनाङ र सिपाही दिपेन्द्र तिरुवा चेस्ट नम्बर 4 घोडा गण्डकी हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, टाँगन घोडा दौडसँगै मञ्चको अगाडि अब डगबाट विभिन्न कलाहरू प्रदर्शन हुनेछन्। यस कलामा सहभागी ह्यान्डलरहरू र डगले कमल फूलको आकृति बनाउनेछ भने जसमा बाहिरी डगहरू अगाडिको हातले टेकेर बस्नेछन् र बीचको डगले सैनिक अभिवादन गर्नेछन्।
Ladies and gentlemen, I'd also like to draw your attention to the center of the ground where the dog show, basic obedience training by the dogs of Bhairavahan Company is about to begin.
आदरणीय उपस्थित महानुभावहरू, यसैगरी अब 3 चरणमा चार्जर घोडा दौड प्रस्तुत हुनेछ, जसमा पहिलो चरणमा 4 जना सहभागीहरू हुनुहुन्छ। सिपाही धनबहादुर कार्की चेस्ट नम्बर 1 घोडा रोजमेरी, सिपाही विक्रम खड्का चेस्ट नम्बर 2 घोडा मायालु, सिपाही राजकुमार थारू चेस्ट नम्बर 3 घोडा नाम्चे र सिपाही जनक खड्का चेस्ट नम्बर 4 घोडा श्रेष्ठी।
Ladies and gentlemen, now the Charger horse race is going to commence. There are 3 rounds in this Charger horse race today, with 4 participants in each round. The first round of the Charger horse race has just commenced.
यसैगरी दोस्रो चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ, जसमा सिपाही योगराज विष्ट चेस्ट नम्बर 1 घोडा राप्ती, सिपाही अरुण थापा चेस्ट नम्बर 2 घोडा मकालु, सिपाही लक्ष्मण रावल चेस्ट नम्बर 3 घोडा नुप्से र सिपाही अनुज कुमार श्रेष्ठ चेस्ट नम्बर 4 घोडा राहनी सहभागी छन्।
Ladies and gentlemen, now the second Charger horse race is going to commence.
आदरणीय उपस्थित महानुभावहरू, डग सोमा यति बेला सहभागी डगहरूबाट एक्सन ड्रिल भइरहेको छ, जसमा ह्यान्डलरहरूले जस्तो पोजिसन अख्तियार गर्दछ डगहरूले पनि सोही पोजिसन अख्तियार गरिरहेका छन्।
Ladies and gentlemen, the action drill is being displayed by the dogs, in which they take the same position as the handlers.
यसैगरी अब तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ, जसमा सिपाही सुरेश चौधरी चेस्ट नम्बर 1 घोडा विदुर, यसैगरी सिपाही ईश्वर अधिकारी चेस्ट नम्बर 2 घोडा दोर्जे, सिपाही सरोज केसी चेस्ट नम्बर 3 घोडा सूर्योदय र सिपाही निर्मल विक चेस्ट नम्बर 4 घोडा मनास्लु सहभागी छन्।
Ladies and gentlemen, the third and the final Charger horse race has just commenced.
आदरणीय उपस्थित महानुभावहरू, यसअघि सम्पन्न टागन घोडा दौडमा सयस अशोक राई प्रथम हुनुभएको छ भने सयस हिमध्वज मगर द्वितीय हुनुभएको छ। यसैगरी डगबाट कला प्रदर्शनको क्रममा ककर स्पेनियल डग पुन्टे, पुन्टी र पिङ्कीबाट यति बेला जम्प र क्रल कला प्रदर्शन भइरहेको छ।
Ladies and gentlemen, jump and crawl demonstration is currently being performed by the Cocker Spaniel dogs Punte, Punti and Pinky.
आदरणीय उपस्थित महानुभावहरू, पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही विक्रम खड्का प्रथम हुनुभएको छ भने सिपाही धनबहादुर कार्की द्वितीय हुनुभएको छ। यसैगरी दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही अरुण थापा प्रथम हुनुभएको छ भने सिपाही योगराज विष्ट द्वितीय हुनुभएको छ र तेस्रो चरणको चार्जर घोडा दौडमा सिपाही ईश्वर अधिकारी प्रथम हुनुभएको छ भने सिपाही निर्मल विक द्वितीय हुनुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब साइकल रेस प्रस्तुत हुँदैछ, जसमा नेपाली सेनाका सकल दर्जाले भाग लिनुभएको छ।
Ladies and gentlemen, now the cycle race is going to take place, in which the cyclists of Nepali Army are participating.
यसैगरी डगबाट कला प्रदर्शनको क्रममा अहिले हातको इसाराबाट आज्ञाकारी प्रशिक्षणको प्रदर्शन भइरहेको छ।
Ladies and gentlemen, the dogs are performing basic obedience training by hand gestures as a part of military skills demonstration.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, डगहरूबाट कला प्रदर्शनकै क्रममा यति बेला मञ्चको अगाडि मानिसले जस्तै डगले पनि प्राथमिक उपचार गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत भइरहेको छ।
Ladies and gentlemen, in front of the stage, dogs are presenting an example that they can also do the first aid just like human beings.
यति बेला प्रदर्शन भइरहेको डग सोमा अकस्मात ह्यान्डलर घाइते भएर लडेको छ भने डग क्यास्परले मास्टरलाई पम्प गर्नुका साथै मास्टर बिरामी भएको इसारा दिँदै अरूसँग सहयोग मागिरहेको छ। यसैगरी डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरको टाउकोमा पानीपट्टि लगाउँदै रुमाल परिवर्तन गरिरहेको छ।
An injured handler is lying down. The dog Casper is pumping the master. Dog Kelly is soaking the handkerchief in water and taking it to the place where its master is lying down to put it on his forehead and make him feel better.
आदरणीय उपस्थित महानुभावहरू, भर्खरै सम्पन्न साइकल रेसमा हुद्दा हिमाल टमटा प्रथम हुनुभएको छ भने सिपाही कमल ओली द्वितीय हुनुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, यसैगरी अब म यस मञ्चको मध्यभागमा यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ सो जम्प, जसमा पहिलो सवार हुनुहुन्छ सुबेदार जगदीश घिसिङ, घोडा गणेश।
Ladies and gentlemen, I'd like to draw your attention to the middle of the ground where the show jump is about to begin. The first participant of the show jump is Warrant Officer First Jagadish Ghising, and the horse is Ganesh.
So jump खेल पहिले पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो। यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न दूरी र उचाइमा लेआउट गरिएका 11वटा बाधाहरूलाई तरतिबवार रूपमा पार गर्नुपर्ने हुन्छ।
Show jumping is a competitive equestrian event in which the horses and riders are required to jump a series of obstacles that have been designed for a particular show, usually within a time limit. In this event today, there are 11 obstacles laid at irregular distance and height, which is to be crossed at numerical sequence.
यसैगरी दोस्रो सवार गैर सैनिक खेलाडी करण चौधरी, घोडा कुँवर साहब।
The second participant of the show jump is a non-military participant, Mr. Karan Chaudhary, and the horse is Kunwar Saab.
आदरणीय उपस्थित महानुभावहरू, सो जम्पका नियमहरू यस प्रकार रहेका छन्। घोडाले जम्प गर्दा बल्ली खसेमा वा जम्प लडाएमा तथा जम्प गर्न इन्कार गरेमा 4 अङ्क कट्टा गरिनेछ। यसैगरी निर्णायक टोलीले जनाउको घन्टी बजाएको 30 सेकेन्डभित्र सवारले पहिलो जम्प सुरु गरिसकेको हुनुपर्नेछ। जम्प एरिनाभित्र गइसकेपछि जम्पको अगाडि सर्कल बनाएमा रिफ्युज मानिनेछ र टाइम पेनाल्टी लाग्नेछ। यसैगरी कुनै पनि बाधाहरूमा दुई पटकभन्दा बढी घोडाले जान अस्वीकार गरेमा तथा बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट 5 मिटर बाहिर खस्न गएमा खेलबाट स्वत बाहिरिनेछ। यस्तै निर्णायक टोलीले स्टार्ट पोइन्ट र लास्ट जम्पको ल्यान्डिङबाट अगाडि राखिएको फिनिसिङ पोइन्टको समय लिनेछ र यस सो जम्पमा सबैभन्दा कम गल्ती र कम समयमा कोर्स पुरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ।
Ladies and gentlemen, the competition requires the participants to complete the entire obstacle course in the shortest time without pause or obstacle dropping in order to achieve the full marks. The participating horse rider will automatically be eliminated if he falls down from the horse or the horse denies to cross the obstacle for more than 2 times. The winner of the show jump will be chosen from among the riders who have cleared the entire obstacle course in the shortest duration.
आदरणीय उपस्थित महानुभावहरू, सो जम्पमा तेस्रो सवार प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का, घोडा लाङटाङ।
The third participant of the show jump is Technical Warrant Officer First Govinda Bahadur Khadka, and the horse is Langtang.
यसैगरी चौथो सवार हुद्दा रामबहादुर दाहाल, घोडा happy।
The fourth participant of the show jump is Sergeant Ram Bahadur Dahal, and the name of the horse is Happy.
आदरणीय उपस्थित महानुभावहरू, सो जम्पमा पाँचौं सवार प्रबन्ध हुद्दा रामहरि खड्का, घोडा अन्नपूर्ण।
The fifth participant of the show jump is Sergeant Ramhari Khadka, and the horse is Annapurna. The sixth participant of the show jump is Warrant Officer Second Rajendra Thapa, and the horse is Kalinga.
यसैगरी सातौं सवार अमलदार रामशरण नेउपाने, घोडा ruby.
The seventh participant, Corporal Ramsharan Neupane, and the horse is Ruby.
यसैगरी सो जम्पमा आठौं सवार अमलदार लीलाराम खड्का, घोडा लमजुङ।
The eighth participant of the show jump is Corporal Lilaram Khadka and the horse is Lamjung.
आदरणीय उपस्थित महानुभावहरू, यसैगरी सो जम्पमा नवौं सवार प्युठ रोशन कुमार श्रेष्ठ, घोडा सायर।
The ninth participant of the show jump is Lance Corporal Roshan Kumar Shrestha and the horse is Sire.
आदरणीय उपस्थित महानुभावहरू, सो जम्पमा अन्तिम सवार प्युठ ओम प्रकाश यादव, घोडा मुस्तफा।
Ladies and gentlemen, the final participant of the show jump is Lance Corporal Om Prakash Yadav and the horse is Mustafa.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यस मञ्चको पूर्वी कुनामा यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ cavalry drill ride.
Distinguished guests, ladies and gentlemen, now I would like to draw your attention towards the eastern corner of the ground, where cavalry drill ride will be displayed.
सबैभन्दा पहिला बेलायतबाट सुरुवात भएको क्याभलरी राइड, जसलाई ड्रिल राइड पनि भनिन्छ। सैनिक क्याभलरीले घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा यस खेलको विकास गरेको हो। हाल विश्वभरि सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा 21 जना घोडसवारहरू सहभागी छन्। यस खेलका ग्रुप कमान्डर हुनुहुन्छ जमादार लोकबहादुर सुनार।
Cavalry ride, popularly known as drill ride, is believed to have begun from Great Britain. Later, the military cavalry developed it as a means of a disciplined game and entertainment. In modern period, all the military cavalries around the world have adopted it as a regular drill. Altogether, there are 21 riders taking part in this event today. The group commander is Warrant Officer 2nd Lok Bahadur Sunar.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यसअघि सम्पन्न सो जम्पमा अमलदार लीलाराम खड्का घोडा लमजुङ प्रथम हुनुभएको छ भने प्युठ रोशन कुमार श्रेष्ठ घोडा सायर द्वितीय हुनुभएको छ। आदरणीय उपस्थित महानुभावहरू, यति बेला लान्सद्वारा गेटको आकार बनाइएको छ।
Ladies and gentlemen, the riders of the cavalry drill ride have formed the shape of a gate through their lances.
यसैगरी ग्राउन्डको मध्यभागमा यति बेला डगबाट भिआइपी सुरक्षा सम्बन्धी कला प्रदर्शन हुन गइरहेको छ। डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी अपराधी तथा हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि गार्ड डगको प्रयोग गरिन्छ। यसै समारोह स्थलमा पनि दुईवटा जर्मन सेफर्ड, जम्बो र विवश डगहरू गार्ड डगको रूपमा ड्युटी गरिरहेको छ।
Ladies and gentlemen, may I also draw your attention to the central part of the ground where guard dogs German Shepherd breed will be displaying VIP security art. Guard dogs are known for their attacking and frightening nature, because of which they are used to watch for and guard property or camps against unwanted or unexpected intruders.
घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाएको छ।
The riders of the cavalry drill ride have formed the shape of a swastik symbol through their lances.
आदरणीय उपस्थित महानुभावहरू, यति बेला क्याभलरी राइडमा घोडाको नालको आकार बनाइएको छ।
Ladies and gentlemen, the final formation by the riders of the cavalry drill ride is the shape of a horseshoe.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाईँहरूमा घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई आजको यस समारोहमा प्रस्तुत गरिँदैछ। यस टेन्ट पेगिङमा घोडाहरू 50 देखि 60 किलोमिटर प्रति घण्टाको दरले दौडनेछन्।
Ladies and gentlemen, now tent pegging is going to be demonstrated. In tent pegging, the horses gallop at a speed of 50 to 60 kilometers per hour.
अहिले प्रस्तुत हुन लागेको ग्रुप टेन्ट पेगिङमा सवारहरू हुनुहुन्छ प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का घोडा हिमशिखा, प्युट ओमप्रकाश यादव घोडा श्रवण, सिपाही धनबहादुर कार्की घोडा कुबेर र सिपाही लक्ष्मण रावल घोडा चेतना।
Ladies and gentlemen, now group tent pegging is going to commence.
यसैगरी अब प्रस्तुत हुने टेन्ट पेगिङ सिंगल फाइलमा सवारहरू हुनुहुन्छ सुबेदार जगदीश घिसिङ घोडा रागिनी, हुद्दा सूर्यबहादुर लम्साल घोडा परी, हुद्दा खिलदोज खड्का घोडा डोल्पा, सिपाही सुरेश चौधरी घोडा नाम्चे र सिपाही सरोज केसी घोडा महाकाली।
Ladies and gentlemen, now tent pegging in single file formation is going to commence.
यसैगरी टेन्ट पेगिङ अन्तर्गत अब प्रस्तुत हुँदैछ क्रस टेन्ट पेगिङ, जसमा प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का घोडा हिमशिखा र सिपाही सरोज केसी घोडा महाकाली पश्चिम पाटाबाट हुनुहुन्छ। यसैगरी प्राविधिक सुबेदार खतबहादुर कार्की घोडा गगन र सिपाही लक्ष्मण रावल घोडा चेतना पूर्वी पाटाबाट हुनुहुन्छ।
Ladies and gentlemen, now cross tent pegging is going to take place. In cross tent pegging, two riders from the opposite direction will attack the peg at once.
आदरणीय उपस्थित महानुभावहरू, यसैगरी अब प्रस्तुत हुँदैछ लान्स हिट पेग र ह्याङ्की पेग, जसमा प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का घोडा हिमशिखा र जमदार शेषराज खड्का घोडा अन्जान सहभागी छन्।
Ladies and gentlemen, now lance hit peg and hanky peg is going to be demonstrated.
यसैगरी अब प्रस्तुत हुँदैछ लान्स क्रेज र सुइरो, जसमा प्युठ ओमप्रकाश यादव घोडा श्रवण र सिपाही लक्ष्मण रावल घोडा चेतना सहभागी छन्।
Ladies and gentlemen, now lance, crease and pick is going to be displayed.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ सोर्ड एन्ड वाटरमेलन र ring and lance. Sword and वाटरमेलनमा पोलमा राखिएको तरबुजालाई घोडसवारले क्रिजको मद्दतले काट्नुपर्ने हुन्छ भने रिङ एन्ड लान्समा सवारले पोलमा झुन्ड्याएर राखिएको रिङलाई लान्सको मद्दतले उनेर लैजानु पर्दछ। यस खेलमा सहभागीहरू हुनुहुन्छ प्राविधिक सुबेदार खतबहादुर कार्की घोडा डोल्पा र हुद्दा खिलदोज खड्का घोडा रागिनी।
Ladies and gentlemen, now we are going to present to you Sword and Watermelon and Ring and Lance games. In Sword and Watermelon game, the rider is using a sword to chop off the watermelons hung on the poles, whereas in Ring and Lance game, the rider will collect the rings suspended on the poles with his lance.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ भल्टिङ एन्ड एक्रोब्याटिक्स। यो खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुका साथै दौडिरहेको घोडामा चढ्ने र ओर्लने कलाहरू प्रदर्शन गर्नेछन्।
Ladies and gentlemen, now we move forward to a totally different type of event, vaulting and acrobatics. As the name suggests, the riders demonstrate various vaulting activities on the back of the horses. It is a unique and growing sport which combines dance and gymnastics on a moving horse.
आदरणीय विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यस मञ्चको बायाँ भागमा अमलदार रामहरि कडरिया र सिपाही योगराज विष्टले एक्रोब्याटिक्स कला प्रदर्शन गर्दै हुनुहुन्छ भने मञ्चको अगाडि प्रदर्शन भइरहेको भल्टिङमा सहभागीहरू हुनुहुन्छ। हुद्दा सबिन कुमार पोखरेल घोडा डोल्पा, अमलदार लीलाराम खड्का घोडा सूर्योदय, सिपाही सुदीप केसी घोडा मल्लिक, सिपाही धनबहादुर तामाङ घोडा रानी, सिपाही विक्रम श्रेष्ठ घोडा त्रिशूल, सिपाही नरबहादुर भण्डारी घोडा अमूल्य, सिपाही पृथ्वी साई घोडा नाम्चे र सिपाही मिनप्रसाद सुवेदी घोडा श्रेष्ठी। यसैगरी अब प्रस्तुत हुँदैछ पोनी लेडाउन ड्रिल। यस पोनी लेडाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाँगन घोडा मार्फत पत्र पत्रिका, हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ। यसका कमान्डर हुनुहुन्छ अमलदार जगत पण्डित छेत्री।
Ladies and gentlemen, now pony lay down drill is going to be demonstrated. The event being demonstrated is the way pony horses were used in the 18th century. The pony horses were used to deliver newspapers, letter post and regular official letters. Therefore, to make the horses rest for some time, riders used to lay down the horses on the ground to let them rest. It is also interesting to see horses lie down on the ground when people generally think horses normally do not lie down. The group commander of this event is Corporal Jagat Pandit Chetri.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ सिक्स बार तथा रेन फ्री जम्प। यस मञ्चको मध्यभागमा समान दूरी र उचाइमा राखिएका छवटा बाधाहरूलाई सवारहरूले बिना रास र रिक्याप पार गर्नेछन्।
Ladies and gentlemen, let me draw your attention to the forward center of the pavilion, where 6 bar and rain-free jump is going to commence. The bars laid will be crossed by the riders of Nepal Cavalry.
Six बार तथा रेन फ्री जम्पमा सहभागीहरू हुनुहुन्छ हुद्दा सबिन कुमार पोखरेल घोडा डोल्पा, सिपाही विक्रम श्रेष्ठ घोडा कुबेर र सिपाही अरुण थापा घोडा श्रवण। यसैगरी अब प्रस्तुत हुँदैछ म्युजिकल राइड। यस म्युजिकल राइड प्रतियोगितामा हालसालै अधिकृत आधार घोडचढी तालिम सम्पन्न गर्नुभएका शिक्षार्थी अधिकृतहरू सहभागी हुनुहुन्छ।
Ladies and gentlemen, now we present to you a ride filled with musical delight and horse ride. The riders of the just completed Officers Basic Horse Riding Course and female officers of Nepali Army are participating in the event. There are 8 participants in the musical ride.
Musical राइडमा सहभागीहरू हुनुहुन्छ सहसेनानी सुशान्त सिंह भण्डारी चेस्ट नम्बर 1, सहसेनानी प्रशान्त केसी चेस्ट नम्बर 2, यसैगरी सहसेनानी प्रवीण लामिछाने चेस्ट नम्बर 3, सहसेनानी निरज गुरुङ चेस्ट नम्बर 4, सहसेनानी विजय लामिछाने चेस्ट नम्बर 5, यसैगरी उपसेनानी परशुराम खत्री चेस्ट नम्बर 6, उपसेनानी श्रीमत सिलवाल चेस्ट नम्बर 7 र सहसेनानी देवी पुन चेस्ट नम्बर 8। यो खेल म्युजिकल चेयर जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेल्ने गरिन्छ। हरेक पटक म्युजिक बन्द हुँदा झन्डामा नरोकिने सवार खेलबाट बाहिरिने गर्दछन्।
Ladies and gentlemen, in the musical ride, the riders need to canter on the horse during the music being played. As the band stops to play, the riders need to occupy a flag nearby, but not allowed to turn back. The riders who are not able to occupy the flag are eliminated from the musical ride.
Chest number 8 सहसेनानी देवी पुन बाहिरिनु भएको छ। चेस्ट नम्बर 6 उपसेनानी परशुराम खत्री बाहिरिनु भएको छ।